Welcome back to my new video है। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला? गर्मीमा कोही के गरेर बिताइराख्नु भएको छ होला है। अनि म चाहिँ आज फेरि पनि आफ्नै किचनमा आइसकेको छु, आफ्नै ठाउँमा है, आफ्नै घरमा है। अनि आइसकेको छु, रुममा आइसकेको छु। अनि फेरि पनि जतिसुकै अर्काको घर जतिसुकै बिल्डिङै भए पनि, जस्तोसुकै भए पनि, तर आफ्नो घर जतिसुकै झुप्रो थोत्रे जेसुकै भए पनि आफ्नो भनेको आफ्नै हुन्छ होइन। शान्ति आउने, आनन्द लाग्ने हुन्छ नि त। मैले बुढालाई त्यसै भनेको थिएँ हो भनेर। अरूले डनलपै दिए पनि ओछ्यानमा पल्टिँदाखेरि निन्द्रा आउँदैन क्या नि, तर आफ्नो फाटेको गुन्द्रीमै किन नहोस् तर निन्द्रा चाहिँ मजाले आउँछ है साथीहरू होइन। अनि आज फेरि म किचनमा पसिसकेको छु है। अनि हिजो पनि आएँ, आएर कति फोहोरहरू थियो, मैले त्यो उयो गर्नु सकिनँ क्या, के भन्छ, भिडियोहरू बनाउनु सकिनँ। नानी पनि मेरो बिमारी छ एकदम, मेरो नातिनी। अनि त्यही भएको कारणले अहिले चाहिँ मैले यता सासूले पठाइदिनु भएको थियो त्यो ड्राई प्रन हुन्छ नि, त्यसको चाहिँ म अब पकौडा बनाउँदैछु आज चाहिँ है। श्रीमानले बेलुकी भएपछि ड्रिङ्क गरिहाल्नुहुन्छ ओभियसली पनि। अनि त्यही भएर मैले चाहिँ अब मलाई पनि खानु मन लाग्यो त्यसको पकौडा, अनि म बनाउँछु है त ल। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, ए झन्डै लड्यो क्यामेरा फेरि यस्तो छ नि त मेरो त है साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, सपोर्ट गर्नु होला मलाई है। यो चाहिँ झिँगे माछाको पकौडा, ए यो चाहिँ ड्राई झिँगे माछा हो क्या, त्यसको पकौडा हो। अनि यस्तो छ, म यसरी खोल्छु सानो सानो पिस बनाएर, प्याज है, अनि त्यो झिँगे माछा, सुकेको झिँगे माछा, अनि त्यसपछि चाहिँ खोर्सानी, अनि त्यसपछि चाहिँ यो झिँगे माछाको पकौडा चप चाहिँ मैले बिहा गरेर बुढाको घरमा खाएको, मेरो आमाज्यूले बनाएर दिनुहुन्छ क्या, एकदम मिठो टेस्टी हुन्छ नि। उसै आमाज्यूकै पारामा मैले पकाउँछु होइन, अजिनोमोटो पनि अलिकति लाउँछु झिँगे माछामा, अनि मिठो हुन्छ क्या साथीहरू यसरी बनाएर खाँदा। प्याज लाउने है, अनि अदुवा लसुनको पेस्ट लाउने, बेसन लाउने, सानो सानो पिसलाई काट्ने, मिठो हुन्छ होइन साथीहरू। साथीहरू अब घरको गार्जेनै मै हो, ठुलो मान्छे सासू ससुराहरू आमा बाबाहरू हुनुहुन्न नि त। अनि त्यही भएको कारणले चाखिदिएँ है मैले पकाउँदा पकाउँदै, आफै त हो नि खाने अब पकाएर होइन। अनि त्यही भएर चाहिँ माइन्ड नगर्नु होला, यसलाई त चुल्हामै पकाउँदा पकाउँदा चाखिछ भनेर। अब बुहारीहरूले त चाख्नु पनि मिल्दैन थियो नि त, त्यो पिरियड त हामी पनि गुजारेको हो होइन। म जस्तै पकाउँदा पकाउँदै चाख्ने को को हुनुहुन्छ होला कमेन्ट गर्नु है। म त्यसरी पकाउँदै त पकाउँछु पनि खान्छु पनि, भोक पनि लागिरहेछ है। पकाइसकेँ। अनि त्यसपछि चाहिँ यहाँ हेर्नु होला साथीहरू, सबैजना तालमा व्यस्त छ, यहाँ बुढा पनि व्यस्त छ नाङ्गो भुँडी देखाएर गर्मीमा। नानीलाई अलिकति बिमारी छ, अनि नानी चाहिँ
ठिक्क हावामा ल्याएको।
हावामा अलिकति लिएको ओढ्ने लगाइदिरहेको छ, मोबाइल हेर्दैछ खै। आम्माम, अलिक कम भएछ, तर कम भएछ, तर यो खप्ने नै हो नि है। हनीमा पनि म आमा बोजू कहाँ हुनुहुन्छ भनेर भनौँ,
हाम्रो नातिनी ओभर खप्ने, म माया लाग्छ।
अनि आमा बोजू कहाँ हुनुहुन्छ भनेर भन्यो, बाथरुममा नुहाउँदैछु भनेको, अनि पिसाब सुसु आयो मलाई भनेर भन्यो है। अनि त्यसपछि त्यहाँ पट होला गर न नानी भनेको, अनि यहाँ लिएर गरेछ क्या, यहाँ राखेछ पट चाहिँ। अनि त्यसपछि गरिराखेकोमा आउँदाखेरि चाहिँ आयो क्या मलाई चाहिँ बिचरा भनेर। रुममा छैन, खाली छ। यहाँ आउँदै रहेछ डुली डुली, के लिएर आइस, भित्र के छ? कोक लुकाइ लुकाइ हेर न आऊ यहाँ।
स्टोरी लिएर आउँदैन तल।
चोर यो खान दिन्छ भनेर साथीहरू यहाँनिर कोक लुकाएर ल्याएको है यिनीहरूले, मेरो भदा र भान्जाले। यहाँ ए हेर्नु, यहाँ हेर्नुहोस्, यिनीहरूको कोक लुकाइ लुकाइ के भरे त्यो तल देखेर के गर्छ त अनि?
तल देख्छ भनेर क्या। तल देखेर केही घुर्की हानिदिनु भनेर।
ए, गुड्की हानिदिनु भन्छ अरे। ला हजुर, एलबीको बहिनीले भिडियो हेर्छ अब। आयो, मेरो गुड्की हानिदिनु भनेर यहाँ को क्या मैले खान्छ भनेर एपमा लुकाएर ल्याइरहेको थिएँ यहाँनिर यिनीहरूले। आमामा, यस्तो कपडी।
तपाईँलाई 100 थपेर ठुलो ल्याउनु।
भन्नु।
तपाईँलाई 100 थपेर ठुलो ल्याउनु मागिहाल्यो।
हाम्रो नातिनी जसले जेसुकै गरे पनि मधेसको जग्गा चाहिँ मैले यसको नाममा लगाएँ भने चाहिँ
ल ल।
जे गरे पनि जसो गरे पनि।
कोक लुकाएर ल्याएको गाइज यहाँनिर। ए, कोक लुकाएर ल्याएको छ यहाँ खानुको लागि, मलाई दिनुपर्छ भनेर यहाँ हेर। अनि बेलुकीको खाना चाहिँ मैले राँगाको मासु र फर्सी क्या, पाकेको फर्सी हुन्छ नि, त्यो पकाउनु चाहिँ भिडियो गर्न त्यो सुरुको मात्रै गरेको छु। अनि बिचमा चाहिँ मैले गर्नु सकिनँ। नानी अलिकति बिमारी छ, एकदम ज्वरोहरू आइरहेछ, फिभर एकदम आइरहेछ। अनि त्यही भएर खै भाइरल ज्वरो अरे। अनि त्यही भएर मैले त्यो फर्सीहरू पुरै पकाएको चाहिँ देखाउन सकिनँ। अनि राँगाको मासुमा चाहिँ प्याज मेथी पड्काउँछु, अनि प्याज हाल्छु, अनि यसरी राँगाको मासु हाल्छु। त्यो चाहिँ राँगाको भन्दा पनि पाडाको कलिलो मासु हो कि छाला देख्नुहुन्छ तपाईँहरूले है। अनि त्यो अनि रातो पाकेको फर्सी उताबाट लिएर आएको थिएँ पुनैबाट, गाउँको चतरा माथि कोसी पाकेको छेउको मेरो नन्दाले आफन्तले ल्याइदिनु, त्यो लिएर आएको थिएँ मैले। अनि यस्तो मिठो क्या त्यसको टेस्ट र यहाँको टेस्ट भिन्दै। अनि मैले यसरी पकाउँछु, त्यो देखाउन सकिनँ, त्यसको लागि सरी। अनि मैले पाकिसकेपछि राति हस्बेन्डलाई भात पनि दिएँ यसरी खाना है। यहाँनिर अखबारे खोर्सानी पनि उतैबाट लिएर आएको थिएँ मैले है। अनि कस्तो मिठो हुँदो रहेछ क्या त्यसको चाहिँ। यसरी मेरो बुढाले चाहिँ भात खाँदैछ। सधैँ सेन्डुमा देख्नुहुन्छ होला तपाईँले, तर सेन्डु चाहिँ अब गर्मीमा। अखबारे खोर्सानी, काँक्रा, अनि यहाँ चाहिँ मासु र फर्सी, फर्सी र मासुको तरकारी। आज मैले धेरै बनाइनँ, प्याजी सबै खाएँ।
कहाँ चित्त भनेर कहाँ मिठो टोक्दै गएको अखबारे खोर्सानी काँक्रा।
साथीहरू, म चाहिँ भात खान लागेँ है। यो बुढाको थालमा खाइदिएको मलाई चाहिँ है, भात अलिक धेरै भएछ। यो त रातो खालको फर्सी हुन्छ नि, पाकेको फर्सी। तपाईँहरूले कहिले पनि बफ होइन, बफसित फर्सी मिसाएर खानुभएको छैन, पाकेको फर्सी मिसाएर कुकरमा पकाएर खानु होला। मजाले खसीको मासु जस्तै पकाउनु होला, मजाले ग्रेभी मसला लगाएर सबै चट्ट। अनि यो पछि फेरि मसला लगाएर मजाले भुटेर पकाउनुहोस् त, अलिकति पानी लगाएर सिटी लाउनु त, 4-5 सिटी, यस्तो मिठो हुँदैन पाकेको फर्सी क्या, लोकल पाकेको फर्सी हो। धरानको चतरा, चतरा के भन्छ त्यसलाई, कोशी साइडबाट क्या, मेरो नन्दाको आमाज्यूले पठाइदिनु भएको अरे। अनि मैले अस्ति घरबाट आउँदा लिएर आएको थिएँ नि त कोसेली।